नमस्कार, देशसञ्चार सुन्ने समयमा म युवराज घिमिरे। जुन राजनीतिक घटनाक्रम 3-4 दिनदेखि चलिरहेको थियो त्यसले सायद एउटा निश्चित आकार लिएको जस्तो देखिन्छ, तर दुविधा अझै बाँकी छ। हिजो सोमबार सत्ता गठबन्धनका अङ्ग, मुख्य अङ्ग भनौँ न, ठुलो पार्टीको रूपमा त्यसको नेतृत्व गर्ने केपी शर्मा ओलीले गएर प्रचण्डलाई, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई बालुवाटारमा भने तपाईँले राजीनामा गर्नुहोस्, एउटा बृहत आधारको अथवा सबै पक्ष मिसिने गरी राष्ट्रिय एजेन्डालाई सम्बोधन गर्ने गरी हामी सरकार बनाऊँ। अभ्यस्त थियो उहाँको नेतृत्वमा, तर र प्रचण्डलाई उनले राजीनामा गर्नु पनि भने प्रचण्ड मानेनन्। त्यसपछि त्यसले गति लियो घटनाक्रमले र राति 12 बजेपछि मध्यरातमा राष्ट्रपति भवन शीतल निवासमा एमाले र नेपाली कङ्ग्रेसका मुख्य नेताहरू केपी शर्मा ओली र शेरबहादुर देउवा त्यहाँ पुगे। दुवैले अब सरकारलाई अथवा प्रचण्ड नेतृत्वको सरकारलाई एमाले दिएको समर्थन फिर्ता लिने निर्णय गरेपछि र त्यसलाई लिखित रूपमा जनाउ दिएपछि अनि दुईटाको अर्को सहमति भयो। अब बाँकी जुन 32 महिना छ त्यसमा नेतृत्व, सरकारको नेतृत्व पहिलो हाफ केपी शर्मा ओलीले गर्ने र त्यसपछि शेरबहादुर देउवाले र उनको जिम्मामा अब आउँदो आम निर्वाचन पनि हुने, यो त भयो। अब तर प्रचण्डले त्यहाँ मेरो के एउटा भनौँ न ब्रेक लगाइदिए भनेदेखि उनले राजीनामा गर्न मानेनन् र संसदीय, उनको भाषामा संसदीय परम्परा मुताबिक गठबन्धनका कुनै पार्टी कुनै पक्षले समर्थन फिर्ता लिएपछि सदनमा म विश्वासको मत लिन्छु भन्ने अडान लिए अथवा उनले राजीनामा गर्न मानेनन् र पराजय निश्चित छ उनको। तर दुईटा कुरा हुन्छ, एउटा टाइम बाई गर्न पाए। अब यो जुन घटनाक्रममा जसरी ओली अथवा देउवाले सोचिराखेका थिए कि यति दिनभित्र हामी शपथ गर्ने, यो मन्त्री परिषदमा पोर्टफोलियो बाँड्ने भन्ने कुरा, त्यो ढिलो भयो। र हाम्रो आन्तरिक राजनीति त्यति स्वायत्त छैन। सबैलाई डर पसेको कुरा के हो भनेदेखि यो लम्बिँदै जाँदाखेरि कुनै बाहिरबाट पनि चलखेल हुन्छ कि, हुन त अहिले जे भएको छ त्यसमा बाहिरको चलखेल छैन भनेर अहिले पनि भन्न सकिँदैन, छन्, त्यसमा म आउँला, त्यसका केही सर्कमस्टान्सियल पक्षहरू छन्, परिस्थितिजन्य पक्षहरू छन्, म आउँछु त्यसमा। प्रचण्डले यदि त नभनौँ, प्रचण्डले विश्वासको मत गुमाएपछि कसको सरकार बन्छ? सबभन्दा ठुलो पार्टीको सरकार बन्छ अथवा जुन परिस्थिति अहिले बनेको छ, जुन समझदारी बनेको छ ओली र देउवाका बिचमा, त्यो आधारमा ओलीकै बन्छ, त्यो पछि हेर्नुपर्ने कुरा हो। अहिले जे परिस्थिति बनेको छ त्यसमा राजनीतिक रूपले, नैतिक रूपले, संवैधानिक रूपले र कूटनीतिक रूपले पनि नेपालको गतिविधिलाई नियालिएको छ। नैतिक रूपमा किन सत्ता गठबन्धनमा रहेको पार्टी रातमा गएर, मध्यरातमा गएर समर्थन फिर्ता लिन्छ र आफ्नो नेतृत्वमा सरकार बनाउँछ? हुन त ओली अपवाद होइनन्, सबैले त्यस्तै गरेका छन् कुनै न कुनै रूपमा। एउटा त्यो पक्ष भयो। अर्को संविधान दुईटा पार्टी, दुईटा ठुला पार्टी, सबभन्दा ठुला पार्टी जसमा मेजोरिटी हुन्छ प्रतिनिधि सभामा, उनीहरूले के निर्णय गरे भनेदेखि यो संविधान संशोधन आयोग बनाउने पूर्व प्रधान न्यायाधीश कल्याण श्रेष्ठको नेतृत्वमा, कल्याण श्रेष्ठ नेपाली राजनीतिमा भनौँ अथवा जुडिसरीसँग पनि जोडेर हेर्दाखेरि उनी एउटा चलाक खेलाडी हुन्। उनले सबभन्दा पहिला खिलराज रेग्मीको नेतृत्वमा बनेको सरकार अथवा जुडिसरी र राजनीतिक दलहरूको बीचको कोलिसनलाई अमान्य गर्ने अवसर कल्याण श्रेष्ठसँग थियो। यो संविधानको जुन हामीले शक्ति सन्तुलनको कुरा गर्छौँ, प्रिन्सिपल अफ सेपरेसन अफ पावरको कुरा गर्छौँ, त्यसलाई ठाडै उल्लङ्घन गर्छ र यो हुनु हुँदैन भन्ने अवसर उनले पाएका थिए। उनले त्यो भने पनि, तर कहिले भने भने जब उनको त्यो न्याय अथवा फैसला निरर्थक हुन्थ्यो अथवा उनले एउटा निरर्थक फैसला दिए। उनले के भन्यो भनेदेखि यो हुनु हुँदैन भने, तर त्यसलाई रोक्ने काम गरेनन्। किनभनेदेखि खिलराज रेग्मीकै जुन टिम थियो, कल्याण श्रेष्ठ लगायतका चिफ जस्टिस थिए, उनी प्रधानमन्त्री पनि बनेका थिए, एक्जिक्युटिभका प्रमुख र जुडिसरी प्रमुख भएको हुनसक्छ, त्यो होस् पनि नेपालमा त्यो एउटा अन्तिम अवसर नै होस्, तर कल्याण श्रेष्ठलाई ले न्याय दिने अवसर पाएका थिए, सान्दर्भिक न्याय दिने अवसर पाएका थिए र त्यो न्याय लागू गर्न सरकारलाई उनले भन्न सक्थे, तर त्यो नगरिकन उनले त्यो लागू गर्न नपर्ने अवस्थामा गएर न्याय दिए, त्यो अन्याय बन्यो। तर उनलाई पनि के छ भने खिलराज रेग्मी र बिचमा उनी एउटा भनौँ न इन्टरनेसनल कमिसन अफ जुरिस्टको मेम्बर बने, यता प्रधान न्यायाधीशबाट मुक्त हुने बित्तिकै। अनि अर्को सुप्रिम कोर्टमा जजेसहरूको जुन कन्ट्रोभर्सियल किसिमको नियुक्ति भएको छ त्यसका उनी पात्र हुन् र उनी पश्चिमा शक्तिहरूसँग नजिक मानिन्छन्। र अर्को उनीसँग एउटा के हैसियत छ भनेदेखि नेतृत्वको क्षमता छ र पूर्व अरू सेवानिवृत्त प्रधान न्यायाधीशहरू छन्, उनीहरूलाई परिआउँदाखेरि परिचालन गर्न सक्छन् र उनले आफ्नो राजनीतिक महत्त्वाकांक्षा लुकाएका छैनन्। के हो भनेदेखि रिटायर्ड चिफ जस्टिसहरूले पनि राष्ट्रपति हुनुपर्छ भन्ने एउटा माग जब उठाइयो त्यो त्यसको पछाडि उनी थिए र यसको कारण बुझ्न गाह्रो हुँदैन। तर अब के भएको छ भनेदेखि संविधान संशोधनको कतिको संविधान संशोधनले यो संविधानलाई कति बचाउन सक्छ, टालटुल गरेर कति बचाउन सक्छ अथवा कति प्रभावकारी बनाउन सक्छ भन्न सकिँदैन। तर आयोग गठनको जिम्मेवारी सरकारको हो, राम्रो सदनसँग पनि परामर्श गरेर गरे हुन्छ, तर यो एमाले र कङ्ग्रेसले गरेको निर्णय हो। अथवा त्यो जब एक्सर्साइज भइरहेको थियो सरकारलाई फालेर अनि एमाले र कङ्ग्रेसको सरकार बन्ने, त्यही प्रक्रियामा कल्याण श्रेष्ठ पूर्व न्यायाधीश, पूर्व प्रधान न्यायाधीश संलग्न भएपछि यसले के साबित गर्छ भनेदेखि यो राजनीतिक मिडनाइट डिल जसलाई भन्न थालिएको छ, त्यो मिडनाइट डिलमा कतै न कतै उनको संलग्नता छ र उनी त्यहाँ त्यो हैसियतमा पुगेका छन्। अथवा एमाले र कङ्ग्रेस पार्टीसँग उनको बराबर यो एक किसिमको अन्तर्क्रिया र राजनीतिक परामर्श भइराख्यो र उनले त्यसलाई स्वीकार गरे त्यो जिम्मेवारीलाई। तर प्रश्न कहाँनिर उठ्छ भनेदेखि कल्याण अब भनिएको छ, अहिले पुरा डिटेल्स आउनु बाँकी नै छ। हाम्रो निर्वाचन पद्धति फल्टी छ। यो निर्वाचन पद्धति रहेसम्म संसदमा कुनै पार्टीको एब्सोल्युट मेजोरिटी हुँदैन, त्यसबाट राजनीतिक स्थिरता रहन्छ भन्ने एउटा बहस भएको छ। यद्यपि यिनै खेलाडीहरूले नेपालको संविधानलाई उत्कृष्ट संविधान भन्ने यही जमात हो, देउबा, ओली, प्रचण्ड, त्यसमा र त्यसमा अब निर्वाचन पद्धतिको प्रोपोर्सनल रिप्रेजेन्टेसन सिस्टममा केही संशोधन गर्नु छ अथवा फेडरल स्ट्रक्चरमा केही संशोधन गर्नु छ भने पनि त्यसलाई सीमित गर्न सकिँदैन, किनभने संशोधनको लागि आह्वान गर्नुपर्ने हुन्छ आम जनतासँग। पहिला पनि यो संविधान निर्माण हुँदाखेरि प्रक्रियालाई कहिले पनि ध्यान दिएन, त्यसमा कुनै बहसलाई प्रोत्साहित गरिएन, आम सब विविध फरक मतको अथवा राजतन्त्र राजसंस्था लगायतका परम्परावादी शक्तिहरूलाई निषेध गरियो र कुनै पनि बहस नगरिकन यो संविधान पारित गरियो व्हिपबाट, जबकि संविधान सभामा व्हिपको प्रोभिजन थिएन। खुला बहसलाई प्रोत्साहित गरिने एउटा लक्ष्यका साथ त्यस्तो गरिएको थियो। तर त्यसरी आएको संविधानमा थुप्रै लुपहोल्सहरू छन्। अनि अर्को यो मिडनाइट डिलमा अर्को के भएको छ भने प्रान्तहरू बाँडेका छन् यिनीहरूले।
यो तीन प्रान्तमा कङ्ग्रेसको सरकार, यो तीन प्रान्तमा एमालेको नेतृत्वको सरकार। तर फेरि म संविधान संशोधनमा आउन चाहन्छु। भोलि जब संविधान संशोधनका लागि आह्वान गरिन्छ त्यसमा कसैलाई रोक्न गाह्रो हुन्छ। नेपालमा अथवा कङ्ग्रेस पार्टीभित्रै भनौँ, जो सत्तामा गएको छ त्यसका 50% भन्दा बढी महाधिवेशन प्रतिनिधिहरूले नेपाललाई सनातनी हिन्दू राष्ट्र बनाउनुपर्छ भनेका छन्। त्यसमा धेरैले बोलेका छैनन्, तर राजतन्त्रको पक्ष, संवैधानिक राजतन्त्रका पक्षधर छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी संवैधानिक राजतन्त्रको पक्षधर छ। त्यसो भएर उनीहरूका आह्वान, उनीहरूका सुझावलाई कसरी यो आयोगले इन्टरटेन गर्छ। अर्को संविधान संशोधन मैले अघि पनि भने, यसमा विधि प्रक्रिया र खुला बहस नभएको भएर त्यो संविधानमा ज्यादा मान्छेहरूको अपनत्व छैन। त्यसो भएर अपनत्व नभएको संविधानलाई टालटुल गरेर बचाउन सकिन्छ र यो एउटा प्रश्न छ। त्यो भोलि कल्याण श्रेष्ठ आयोगको फाइन्डिङ्सले र उसले कसरी आफूलाई प्रस्तुत गर्छ त्यसबाट थाहा हुन्छ, त्यसबाट मात्रै हामीले अनुमान गर्नुपर्ने हुन्छ। तर अघि मैले कूटनीतिक पर्सपेक्टिभबाट पनि हेरिँदैछ भनेको कारण के भनेदेखि यो हुन त नेपालमा नेपाली जनताको सुझाव नलिकन विदेशीहरूको आदेशमा काम गर्ने संविधानविदहरू छन्, संसद छ, प्रतिनिधि सभा छ। खिलराज रेग्मीले प्रधान न्यायाधीश भएर त्यो चिफ जस्टिसकै रूप उसमा हैसियतमा पनि रहिराखे, त्यो बेलामा पनि विदेशीहरूको संलग्नता छ त्यसमा। त्यसबाट विदेशमा एउटा चासो त हुन्छ, यो संयोग होला। जुन व्यक्ति, जुन मन्त्रीका रूपमा जुन व्यक्तिले अथवा भनौँ न नेपाली काङ्ग्रेसका प्रकाश शरण महतले हिजो यो सबै राजनीतिक एक्सर्साइज भइरहँदाखेरि के भन्यो भनेदेखि हामीलाई बिआरआईमा ग्रान्ट स्वीकार्य छ तर हामी लोन लिँदैनौँ, लोन स्वीकार्य छैन भने बिआरआईमा हस्ताक्षर गर्ने व्यक्ति उनै हुन्। हिजो त्यो अभिव्यक्तिको सान्दर्भिकता थिएन, किन उनले बोले थाहा छैन। एउटा अर्को मैले अघि भने संविधान संशोधन आयोगको घोषणा हुनु र त्यसमा केही पृष्ठभूमि मैले बताएँ, त्यसबाट हामीले केही अन्दाज गर्न सक्छौँ कि यसमा नजिकका नभएर केही टाढाका शक्तिहरू पनि चासोको साथ संलग्नता कति थाहा छैन, तर उनीहरूको अप्रत्यक्ष र परिस्थितिजन्य संलग्नता देखिन्छ। तर मुख्य कुरा हो फेरि प्रचण्डले राजीनामा नगरे के गर्ने एउटा छ। आज राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो सदस्यहरूलाई अथवा मन्त्रीहरूलाई फिर्ता बोलाउने निर्णय गरेको छ। एमाले फिर्ता गरिसकेको छ। प्रचण्ड कति दिन बस्छन् र यो बिचमा उनको सरकारले के गर्छ? फेरि भ्रष्टाचार त नेपालको राजनीतिमा भ्रष्टाचारले एउटा डिभिजन मुद्दा पनि हो। एउटा राजनीतिक पार्टीभन्दा म फरक छु, त्यो भ्रष्ट छ, म एकदम इमान्दार छु भन्ने मेसेज पनि त्यसले दिन्छ। तर हाम्रो सन्दर्भमा हामीले के देखेका छौँ भनेदेखि खास गरेर 63 यता गिरिजाप्रसाद कोइरालाको नेतृत्वले के गरेको छ भने भ्रष्टाचारलाई एउटा राजनीतिक शक्तिहरू, बाह्र बुँदे भाइ भन्छु म, उनीहरूको बिचमा एउटा एकताको ऊ पनि हो, एकता पनि उनीहरूको बिचमा एकता पनि गराउँछ। किनभने भ्रष्टहरूलाई कारवाही नगर्ने, भ्रष्ट नेताहरूलाई उन्मुक्ति दिने मान्यताका साथ र व्यवहारमा त्यो देखिन्छ। यो सत्ता अगाडि बढिरहेको छ। त्यसबाट प्रचण्ड सरकारबाट बाहिर नभए पनि उनको क्यान्टोनमेन्टको छानबिन नहोला अथवा रवि लामिछानेकै मुद्दालाई पनि यिनीहरूले त्यसरी गम्भीरता साथ नहेर्लान्। ओलीको बालन शाह, काठमाडौँ मेयर बालन शाहले केपी ओली र शेरबहादुर देउवाको फोटोमा उनले कटाक्षपूर्ण टिप्पणी गरे, यो गिरिबन्धु चियाको स्वाद हो भएर काले काले मिलेर खाउँ भाले भन्ने कुरा गरे। यो पर्सेप्सन हो, आम जनताको मेयरले भन्यो, तर त्यो जनताको मेयरले भन्नुभन्दा पनि आम जनताको पर्सेप्सन हो, नेताहरू भ्रष्ट छ र उनीहरू आफ्नो भ्रष्टाचारलाई छानबिन हुन दिनबाट रोक्न सत्तामा हिँडिरहेका छन्, सत्तालाई नियन्त्रित गर्छन्, आफू कानुनमा माथि रहन्छन् भन्ने मान्यता छ। हाम्रो जुन आलो पालोको एउटा मान्यता छ, पहिला प्रचण्ड र ओलीको बिचमा पनि भयो, पछि प्रचण्ड र शेरबहादुरको बिचमा पनि भयो। तर के भनेदेखि आलो पालोमा अर्काको पालो आउनुभन्दा पहिला नै त्यो मान्यता बिथोलिएको छ। त्यसबाट हेरौँ, यसमा के गर्छन् ओलीले, शेरबहादुरलाई छोड्छ कि छोड्दैन अर्को कुरा हो। तर अहिले एउटा के भन्छ भने slip between cups and lips भन्छ कि, अब कप हामीले चिया खाँदाखेरि कपलाई ओठमा पुग्नुभन्दा पहिला नै चिप्लिन सक्छ कि, त्यो पनि एउटा डर छ। तर नेपालको राजनीतिमा जुन निरन्तर रूपमा दुखद, भ्रष्ट, सिद्धान्तविहीन, नैतिकताविहीन गतिविधिहरू भइराखेका छन्, डेभलपमेन्टहरू भइराखेका छन्, त्यसमा यो एउटा अर्को उदाहरण हो। यसबाट हामीले खासै सकारात्मक कुरा अपेक्षा गर्ने ठाउँ छैन र हो यति नकारात्मक कुराहरूको थुप्रो लाग्दा लाग्दै त्यसले भोलि हामीलाई कतै जनतालाई उद्वेलित गरेर एउटा सकारात्मक निर्णयमा अथवा उनीहरूको हस्तक्षेपको वातावरण बन्छ कि, त्यो अर्को कुरा हो। हामी यो डेभलपिङ स्टोरी हो, हामी यसमा निरन्तर नजर राखिराख्नेछौँ र तपाईँहरू समक्ष आउनेछौँ। अहिलेलाई यति, धन्यवाद, नमस्कार। महत्त्वपूर्ण र समसामयिक विषयमाथि विश्लेषण र टिप्पणी।